ओलीले वर्षौँ अघिदेखि गाडेको झन्डालाई निकाल्न सक्नुहुन्छ तपाईँहरू? त्यो क्षमता छ तपाईँहरू?
त्यो जनताले निकाल्ने हो, हामीले निकाल्ने भन्दा पनि, र जनताहरूले यसपटक त्यो झन्डालाई ढाल्न खोजेका छन्।
जमानत जफत गरेर पठाउँछौँ भन्छन् नि त त्यहाँका स्थानीय एमाले कार्यकर्ता त।
त्यहाँकै स्थानीयले चाहिँ भनेको मैले सुनेको छैन। उहाँहरूले त म पनि डुलेको छु त्यो क्षेत्र, केही समय एक हप्ता अगाडि त्यो क्षेत्र डुल्दै गर्दाखेरि जुन जुन घरमा जाँदाखेरि पनि तपाईँहरू आउनुहोस्, हामी घन्टीमा भोट हाल्नको लागि आतुर छौँ भनेर सन्देश पनि पठाउनु भएको छ। त्यसैले हाम्रो जित निश्चित छ। मैले तपाईँहरूसँग बिदा पनि मागिरहेको छु।
बालेन शाहले त्यहाँ डेरा समेत पाएनन् भन्ने थियो, के भन्नुहोस् न यो पनि।
डेरा त होइन, हामीले घर खोजिसकेका छौँ, डेरा पाएन भन्ने कुरा मैले पनि सामाजिक सञ्जालमा देखेको थिएँ, जुन सत्यता होइन रहेछ। तपाईँले भन्नुभयो, तर त्यस्तो आरोप लाउन पर्दैन। उहाँको इच्छा हो झापा निर्वाचन क्षेत्र नम्बर 5 जाने, उहाँले जित्नुहुन्छ भन्ने कुरा मलाई आजको दिनसम्म पनि विश्वास छ। माहौल एकदम राम्रो छ। क्षेत्र नम्बर 5 मात्रै नभएर नेपालका 165वटा निर्वाचन क्षेत्रमा घन्टीको माहौल एकदम राम्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नको लागि जनताहरू कुरेर बस्नु भएको छ। हामीले धेरै ठाउँबाट यसपटक जित निकाल्नेछौँ र झापा 5को त धेरै कुरा गर्नै पर्दैन। बालेन्द्र शाह मलाई लाग्छ भोलि जनकपुरको कार्यक्रम सकेर पर्सि झापा आउनुहुन्छ र झापा उहाँ झर्दै गर्दाखेरि ती जनताहरूले स्वागत गरेको देखेर तपाईँहरूले पनि थाहा पाउनुहुन्छ जित कसको हुन्छ भनेर।
केपी ओली।
फागुन 21 गते निर्वाचन हुँदैछ, बालेन शाह अब प्रधानमन्त्री बन्नुहुन्छ होइन त?
बन्नुहुन्छ एकदमै। यो भनेको तपाईँको मात्रै होइन, मेरो मात्रै यो चाहना होइन कि यो आम नेपाली देश विदेश
कुनै पार्टीसँग गठबन्धन गरेर वा सरकार बन्छ कि एकल मेजोरिटी ल्याउँछ रासोपाले?
त्यो भन्न सकिँदैन, भोलिको दिनमा भन्न सकिँदैन। तपाईँ अहिले घरमा आरामले बसिरहनु भएको छ, भोलिको दिनमा तपाईँको डिभोर्स हुन पनि सक्छ नहुन सक्छ, त्यो भन्न सकिँदैन हामीले।
डिभोर्ससँग कुरा भएन नि त, यो त राजनीति हो।
यो पनि त्यस्तै हो कि राजनीति हो।
अनि तपाईँ हामी बहुमत ल्याउँछौँ पनि भन्न सक्नुहुन्न भनेपछि त अब के
भोलिको दिनमा हामी बहुमत ल्याउन सक्छौँ भनेर मैले अघि नै भनिसकेको छु त।
सक्छौँ होइन, ल्याउँछौँ भन्नु पऱ्यो क्या।
एउटा देशमा, यत्रो देशमा तपाईँको 90% अहिले शिक्षित व्यक्तिहरू हुनुहुन्छ कि शिक्षित व्यक्तिहरू जो जो जति पनि हुनुहुन्छ एउटा देश विदेशमा हरेकमा बस्नु भएको छ नि, उहाँहरूको अहिले मनमुटुमा बसेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी छ भने हामीले यसमा बहुमत ल्याउँदैनौँ भनेर त हामीलाई एउटा उनै छैन नि।
बालेन शाहलाई अर्को एउटा आरोप पनि के छ भने जेनजी आन्दोलनमा सिंहदरबार जलाउनको चाहिँ उक्साए, तर त्यो जेनजी आन्दोलनमा शहीद हुने शहीदहरूलाई भेट्न पनि गएनन्, घाइतेहरूलाई पनि भेटेनन्, लुकेर बसे भन्ने आरोप छ नि।
यस्तो सबै कुराहरू समय परिस्थिति सधैँभरि एउटै हुन्छ भन्ने चाहिँ हुँदैन। हिजोको दिनमा जो व्यक्तिले गोली हानी हानी हत्या गर्यो हो, कम्मरदेखि उँधो हान्नुपर्ने गोली कम्मरदेखि उँभो हानी हानी चाहिँ सबैलाई हत्या गरेको मान्छेले त आजको दिनसम्म उसले आफ्नो गल्ती स्वीकारेको छैन। जो व्यक्तिले चाहिँ एउटा सरकारमा रहिराख्दाखेरि पनि जो व्यक्तिले एउटा आदेश दियो सबैलाई मार्ने, एउटा ऊ त खासमा भन्यो भने हत्यारा हो नि त। यत्रो नाबालक बच्चाहरूलाई एउटा स्कुलको ड्रेसमा मारेर चाहिँ ऊ आजको दिनमासम्म मैले यो गल्ती गरेको होइन भनेर ऊ एकदम निर्धक्क भएर चुपचाप बसिरहेको छ भने बालेन शाहलाई त यसमा ल्याउनु पर्ने कुनै पनि कारण छैन कि। बालेन शाहले तिमीहरू जाऊ आन्दोलन गर भन्नुभएको पनि होइन र उहाँहरूले चाहिँ एउटा सिंहदरबार जलाऊ भन्नु पनि होइन।
होइन, मेरो समर्थन छ त भन्नुभयो नि त, आन्दोलनमा मेरो समर्थन छ भन्नुभयो त।
त्यति मात्रै होइन, सिंहदरबार जल्दै गर्दा ललितपुरको दमकल आउन सक्ने काठमाडौँको पनि दमकल गएन भन्ने आरोप पनि छ।
त्यो माहौल थिएन नि त। तपाईँको एम्बुलेन्सको चालकहरूलाई त एम्बुलेन्स बाटोमा गुडिरहेको छ भने पनि समातेर तोडफोड गरेर एम्बुलेन्सको ड्राइभरलाई तानेर रोडमा ल्याउने कन्डिसन थियो नि त। त्यति बेला त सबैको आफ्नो आफ्नो ज्यानको माया हुन्छ नि होइन र? उहाँले सक्नुहुन्थ्यो सक्नुहुन्न थियो त्यो उहाँको ठाउँमा छ, तर उहाँले एउटा निडर महानगरपालिकाको एउटा चाहिँ लिडर भएर एकदमै निडर व्यक्ति भएर यो 2-3 वर्ष कति कार्यकाल बिताउनु भयो, यो एकदमै राम्रो गर्नुभएको छ। यही नै ठुलो कुरा। तर पहिला के भएको थियो, अहिले बिचमा आएर के भयो भनेर त हरेक कुरा त्यत्रो सार्वजनिक सम्पत्तिहरू हडपेर बसेको थियो, त्यो उहाँले फिर्ता गर्नुभयो।
ल भन्नुहोस् न, के के गर्नुभयो?
अहिले न्यु रोडतिर जानुहोस्, बाटो बाटो गएर हेर्नुहोस्, तपाईँको हिँड्ने सडकको पेटीदेखि लिएर उहाँले चाहिँ त्यो चाबाहीको त्यो गोपीकृष्ण साइडमा त्यति धेरै ढलहरू बनाउँथ्यो। तपाईँ अहिले हिँड्न लायकलाई एउटा सहरलाई चाहिँ काठमाडौँ महानगरपालिकाको रूपमा हेर्न लायक बनाउनु भएको छ त। उहाँले पनि त बिस्तारै प्रोसेस त गर्नुभएको हो नि त, नगर्नु भएको भन्न मिल्छ र? त्यही ठाउँमा गएर तपाईँले अन्य ठाउँमा गएर हेर्नुहोस् त, त्यो त त्यो छैन नि त।
होइन, योभन्दा बढी त चिताउनु विकास तपाईँले देख्नु भएको छैन, योभन्दा 2 गुणा बढी छ।
उहाँ त अनि उहाँले 2 कार्यकाल त सकिसक्नु भयो नि त। 10 वर्ष गर्नु र 2 वर्ष गर्नुमा धेरै फरक हुन्छ कि सर। हिजोको दिनमा कोही नहुँदाखेरि केही नहुँदाखेरि पनि हामीले यही सरकारहरूलाई यिनीहरूले गरेको हरेक कुराहरूलाई हामीले एकदमै राम्रो मान्दै अगाडि बढिरहेको हो। र आजको दिनमा आउँदै गर्दाखेरि चाहिँ बालेन शाहले चाहिँ उहाँले महानगरको एउटा विकास गर्न खोज्दाखेरि नोक्सान त हुन्छ नै नि त। अब त्यो विकास गर्नै रोकेर अब उहाँहरूलाई चाहिँ एउटा प्रायोरिटी दिने कुरा त भएन नि त। उहाँको काम भनेको महानगरपालिका बनाउने हो कि। उहाँले महानगरपालिका बनाउनको लागि अनेक गर्नुभयो होला, तर यसमा चाहिँ सबैजना बाहिर देश विदेशबाट आउनु भएको छ, कति इन्डियाबाट आएर बस्नु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जिम्मा लिने काम बालेन शाहको होइन।
चुनावमा नतिजा पनि आउला, के लागिरहेको छ?
त्यसको म एकदम ग्यारेन्टी लिन्छु। म परासीबाट नलपरासी सुस्ताबाट उहाँलाई हाम्रो 10-15 हजार भोट आएको पनि हो त्यहाँबाट पहिला। त्यहाँबाट आउनुहुन्छ भने उहाँलाई एकदम welcome छ। हामी जिताएर पठाउँछौँ, त्यसको ग्यारेन्टी हामी लिन्छौँ होइन। किनभने उहाँ जतिको योग्य व्यक्ति हुनुहुन्छ, उहाँले जहाँबाट उठे पनि जित्नुहुन्छ, त्यसको हामी एकदम उत्साह छौँ।
उहाँले त झापा ताक्नु भएको छ।
यहाँ सबैको मुखमा के छ भने अब बालेन भनेर एक त युवाहरूको आशा भरोसा पनि हुनुहुन्छ उहाँ होइन। एक त अब अहिलेको यत्तिकोमा युवा यत्तिको युवा चाहिँ चाहिन्छ हामीलाई। उहाँ हाम्रो नै माग हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँलाई एकदम welcome छ होइन। उहाँलाई हामी एकदम रेस्पेक्ट पनि गर्छौँ। हामीले अहिले चाहेको यो देशलाई चाहिएको प्रधानमन्त्री हो उहाँको, त्यतिको लागि म गर्व गर्छु। हामी सम्पूर्ण टिमले, राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक टिमले, हरेक टोल टोल हरेक ठाउँबाट युवाहरू जागृत भएर उहाँलाई चाहिँ एकदम welcome छ। ल उहाँ अब उहाँलाई प्रधानमन्त्री हुनुहुन्छ,
तर उहाँले जान खोज्नु भएको झापाको 5 नम्बर चाहिँ अप्ठ्यारो ठाउँ छ भनिन्छ।
उहाँलाई त्यस्तो अप्ठ्यारै छैन। उहाँलाई हामी सहज बनाउँछौँ। उहाँ जहाँ जानुहुन्छ उहाँको लागि हामीले सहज बनाउने वातावरण हामीबाट हुन्छ। हाम्रो उहाँ माग हुनुहुन्छ, मेरो मात्र होइन मेरो छोराछोरीको पनि माग हुनुहुन्छ उहाँ। त्यसको लागि म एकदमै गर्छु उहाँलाई सम्मान, उहाँको लागि एकदम आदर होइन, सम्मान छ हाम्रो लागि। त्यसैले मैले भने उहाँ परासी सुस्ताबाट आउनुहुन्छ भने उहाँलाई welcome छ। त्यो जित्ने व्यवस्था हामी मिलाउँछौँ।
ओलीलाई सहजै लडाउनुहुन्छ यहाँ?
सकिन्छ, त्यो सम्भव छ र त्यो नेपाली जनताको देखेका छन् र नेपाली जनताले बुझेका छन्। जुन अस्तिको जेनजी आन्दोलनमा जुन शान्तिपूर्ण रूपमा अधिकार माग्नका लागि शान्तिपूर्ण रूपमा हातमा पम्पलेट बोकेर गएका ती विद्यार्थीहरूलाई, जो जेनजी पुस्तालाई जुन परिस्थितिमा जुन यो देशको आतङ्ककारी जसरी गोली हानेर मारियो, त्यसको त्यो सरकारको नेतृत्व, त्यो सरकारको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। त्यसो भएका हुनाले नेपाली जनतालाई के छ भने हाम्रा ती शहीदहरूले न्याय पाउनका निम्ति पनि उहाँलाई त्यो क्षेत्रबाट
ओके, तपाईँ आफू एउटा जेनजी लिडर हो, युवा हो। रासोपाले चाहिँ अब टिकट करिब करिब कन्फर्म गरेको भन्ने कुरा आयो।
यसमा जेनजी विद्रोहपछि जुन प्रकारको परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आएर जुन अहिलेको यो रासपाप्रति नेपाली जनताको 3 करोड नेपाली जनताले आशा मात्रै होइन भरोसा गरेको छ र यो भरोसालाई पुरा गर्नका निमित्त चाहिँ अब बहुमतको सरकार बनाएर सरकार सञ्चालन गर्नुपर्नेछ र जो स्वयं वरिष्ठ नेताज्यू चाहिँ प्रधानमन्त्रीको रूपमा हामीले अघि सारेका छौँ र उहाँ प्रधानमन्त्री भएर यो देशलाई निकास दिनुपर्ने परिस्थिति छ र त्यसो भएको हुनाले यो देशमा भइरहेका व्यथिति, विसङ्गति, भ्रष्टाचारको अन्त्य गर्नका निमित्त आम नेपाली नागरिकले यो देशको नागरिक हो भन्ने प्रत्याभूति गर्नका निमित्त चाहिँ अब साँच्चीकै परिवर्तनकारी र वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर देशका निमित्त सोच्नुपर्ने बेला आएको छ र त्यसको एउटा प्रक्रिया भोलि हामी जुन जनकपुरमा हुन गइरहेको कार्यक्रमको एउटा सुरुवात।
जस्तो झापाबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग हिँड्ने भन्ने करिब करिब पक्का भएको छ। के छ जितका लागि तपाईँहरूको तयारी के छ?
एकदमै जितका लागि तयारी छ र आम नेपाली जनताले बुझेका छन्, आम नेपाली जनताले जानेका छन् यो देशमा पटक पटक राज्य सत्तामा बसेका ती दलहरूले यो देशका नागरिकलाई यो देशमा बस्न नमिल्ने स्थिति बनाइसकेपछि जुन जेनजी विद्रोह भयो त्यो एक दिनमा भएको विद्रोह होइन। त्यो भनेको नेपाली जनताले पाउनुपर्ने अधिकार नपाइसकेपछि एउटा दार्चुलाको कुठी गुन्जीका नागरिकले एउटा नेपाली नागरिकको प्रत्याभूति नगरिसकेपछि, बाजुराको हिमालीका नागरिकले एउटा नागरिकता नपाइसकेपछि यो देशमा भइरहेको व्यथितिका विसङ्गतिका विरुद्धमा भएको जेनजी विद्रोह हो। त्यो जेनजी विद्रोहपछि जुन परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आएका छन्, यो शक्तिहरूले साँच्चीकै झापाबाट मात्रै होइन देशको 165वटै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वार जितेर सरकार बनाउने कुरामा कुनै पनि।